लपन छप्पन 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 लपन छप्पन। आफै बिग्रे घर बिगारे बिगारे गाउँ सारा, लक्खर लक्खर डुली हिँड्ने अप्ठ्यारो भएको पारा, मुखमा राम राम पिपल बोटेको पगलीमा छुरा, तर पनि गाउँ घरमा उनकै ठुला कुरा। स्याउती काका भट्टी तिरङ्गाका, बिजुली पानी खाका लर्खरिँदै आएका, यस्तै छ हजुर कहीँ गए नि भेटिने गाह्रो सज्जन, 24 घन्टा चलाइरहन्छन् यहाँ लपन छप्पन, 24 घन्टा चलाइरहन्छन् यहाँ लपन छप्पन, लपन छप्पन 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 लपन छप्पन।
ओहो हजुर नमस्कार नमस्कार, हाम्रो गाउँमा तपाईँहरूलाई स्वागत छ।
ओहो, नमस्कार हजुर, नमस्कार।
ओ नमस्कार नमस्कार।
यहीँ तपाईँको
साहुजी,
हजुर के ल्याउँ हजुर?
केही ल्याउनुभन्दा अगाडि तपाईँको यहाँ त बालश्रम भएको देखियो नि त। बालश्रम त गर्नु नहुने कुरा हो त।
होइन, तपाईँहरूले भन्न खोजेको के हो?
कुरा स्पष्ट छ साहुजी, यो 14 वर्षभन्दा कम उमेरको बालबालिकालाई कुनै पनि प्रकारको श्रममा लगाउन पाइँदैन। तपाईँको त्यसरी लगाइयो भनेदेखि अहिले कानुनमा पनि व्यवस्था भएको छ। यो के हुन्छ भनेदेखि कानुनले अब पनि बालबालिकालाई 14 वर्षभन्दा तलको बालबालिकालाई हामीले श्रममा लगायौँ भनेदेखि सजाय हुने व्यवस्था छ। 1 वर्षसम्म कैद, 50,000सम्म जरिवाना हुने पनि व्यवस्था छ।
अझ 15 वर्षदेखि 16 वर्षसम्मका बालबालिकाहरूलाई बेलुका 6 बजीदेखि बिहान 6 बजीसम्म काममा लगाउनु पनि पाइँदैन। यदि काममा लगाइहाल्यो भने पनि दिनको समयमा दिनको 6 घन्टाको दरले हप्तामा 36 घन्टा मात्र हुने गरेर मात्र काम लगाउन पाइन्छ, नत्र फेरि सरकारी नियमअनुसार कडा कारवाही हुने व्यवस्थाहरू गरेको छ।
यदि नियम पालना गर्नु भएन भने 5,000 रुपियाँ जरिवाना र 2 महिनासम्म कैद हुन सक्छ। यदि अझ दुवै सजाय पनि लागू हुन सक्छ।
अझ सुन्नुहोस्, यदि 14 वर्षभन्दा माथिको बालबालिकाहरूलाई काममा लगाउनु पर्यो भनेदेखि सम्बन्धित निकाय जुन चाहिँ श्रम समितिहरू हुन्छ, त्यसै गरी सम्बन्धित अरू निकायहरू जिल्ला प्रशासन कार्यालयहरू हुन्छ, उहाँहरूसँग स्वीकृति लिने, त्यसै गरी अभिभावकहरूसँग पनि स्वीकृति लिएपछि मात्र काममा लगाउन पाइन्छ। यदि त्यसो गरेन भनेदेखि फेरि पनि 5,000 रुपियाँ जरिवाना र 2 महिनासम्म कैद अथवा दुवै सजाय पनि हुन सक्छ।
हजुर यस्तो कुरो मलाई थाहा थिएन। अब यसरी बालश्रम बालिकालाई चाहिँ काममा लगाउँदाखेरि बालश्रम हुन्छ भन्ने थाहा नभएको कारणले गर्दाखेरि मैले अब लगाएँ। अबदेखि यस्तो कहिले लगाउने छैन हजुर। अब एकचोटिलाई गल्ती भयो, माफ हजुर। अबदेखि कहिले काममा लगाउने छैन।
ओहो साहुजी, क्या आँट हर्र हुने कति मिठो गफ गर्नुभयो। तपाईँको मैनबत्ती जस्तो औँलाले चिटिक्क परेको हामी सबैलाई मिठो बढिया चिया बनाउनुहोस् त। बल्ल आँखा खुलेछ। ल चिया बनाउनुहोस्।
ए बाउ, अब म सिटान ल्याउँदैन। म स्कुल जा, हाम्रो स्कुल चाहिँ पठाउँदैन। उसलाई धोसेर सिकाउनु चाहिने।
ल आइबक्स हजुर, ल ल हेर्नुहोस् यो जडियाको पारा। यी तामा मुना जस्तो बच्चाहरूलाई यी स्कुल जान नि दिएको छैन, केही गरेको छैन हजुर। यसलाई चाहिँ अर्ती बुद्धि दिन पर्यो हजुर।
सम्झाइदिनु पर्यो हजुर। यसो
ल हजुर यता ल।
तपाईँ जस्तो घरको मुली मान्छे, तपाईँ बुझ्ने मान्छे हुनुहुन्छ। तपाईँका बालबालिका यसरी स्कुल जान पाएका छैनन्, तपाईँको बालबालिकालाई स्कुल पठाउनु भएन, पढ्न पठाउनु भएन भनेदेखि त देशको विकास कसरी हुन्छ?
मैले त पढेको छैन, त्यसो भए यतिको भए किन पढाउनु भइरहेको?
हामी पढ्न चाहन्छौँ तर हाम्रो बाउले पढाउँदैन।
तपाईँले आफ्नो बालबालिकालाई यदि पढ्न पठाउनु भएन भनेदेखि तपाईँको बालबालिकाको भविष्य भनेको अहिलेको तपाईँको वर्तमान जस्तै हुन्छ। त्यही भएर आफ्नो बालबालिकालाई आजदेखि पढ्न पठाउनुहोस्। बरु त्यसको लागि कसले के के गर्नुपर्छ, विद्यालयले के गर्नुपर्छ, सम्बन्धित निकायहरूले के के गर्नुपर्छ, त्यसको लागि हामी तपाईँहरूलाई सहयोग गर्न तयार छौँ।
तपाईँले आफ्नो बालबालिकालाई पढ्न पठाउनु भएन भने सामाजिक रूपमा तपाईँलाई बहिष्कार गरिन्छ।
ल हजुर, कुरो हामी यहाँ बस्नुको तात्पर्य चाहिँ कुरो के भने हजुर, यहाँ बाल श्रम शोषण भयो कसो दिदी, अब यसको लागि अन्त्य गर्नको लागि हामीले के गर्नुपर्छ? हामी सबै लागि पर्छौँ। बालबालिकालाई चाहिँ नि शिक्षा दिन पर्ने हो कि हामीहरूको कमजोरी के के छ, यो कुरा हजुरहरूले छर्लङ्ग पारिदिनु पर्यो। हजुर कसो दिदी बोल्नुहुन्न तपाईँ?
बाल श्रम मुक्त समाज निर्माण गर्नलाई हामी एक आपसमा हातेमालो गर्न सकिन्छ स्याउती दाई।
व्यक्तिगत रूपमा पनि हामीले प्रयास गर्छौँ। यो प्रयास सानो भए पनि ठुलो चाहिँ यसले प्रभाव पार्न सक्छ।
सबैभन्दा पहिला हामीले व्यक्तिगत रूपमा आफ्नो घरमा बालश्रम भएको छ कि छैन यो कुरा पत्ता लगाउनु पर्यो नि।
बालश्रमको विषयमा घर परिवार, साथीभाइ, आफन्तहरूसँग बसेर छलफल गर्न सकिन्छ। हामीले
हामीहरू एउटा जिम्मेवारी व्यक्ति भएकोले ती बाल बालिकाहरू जहाँ श्रम गरिरहेछन् ती हामीले खरिद बिक्री नगर्न पनि सक्छौँ नि।
हामीले बालश्रम प्रयोग गरेको कतै देखियो भने, कसैले प्रयोग गरेको थाहा पाइयो भने हामीले त्यो सम्बन्धित निकायमा हामीले खबर गर्न सक्छौँ।
बाल श्रम न्यूनीकरण गर्ने संस्था वा व्यक्तिहरूलाई हामीले व्यक्तिगत रूपमा सहयोग गर्न पनि सकिन्छ।
यो सबै भयो व्यक्तिगत प्रयासको कुराहरू। अब हामीले विद्यालय र संस्थागत रूपमा गर्ने प्रयासहरूको बारेमा पनि तपाईँहरूलाई जानकारी गराउँदैछौँ। त्यसको लागि चाहिँ हरेक विद्यालयहरूले बाल श्रम सम्बन्धी चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्न सक्छ र अर्को कुरा बाल क्लबहरू गठन गरेर बाल अधिकार सम्बन्धी चर्चा परिचर्चाहरू पनि गर्न सक्छ।
बालबालिकाको बाल श्रम मुक्त र बालमैत्री बनाउने सम्बन्धमा हामीले जुन बाल अधिकारको बारेमा विद्यालयको पाठ्यक्रममा पनि हामीले यसलाई समावेश गर्न सकिन्छ।
विद्यालयहरूले समुदायमा बालबालिका भर्ना सम्बन्धी जनचेतना गराउनुको साथै उनीहरूलाई चाहिँ नि अगाडि बढाउनलाई अभिभावकहरूलाई पनि त जनचेतना दिन सक्छ नि।
संस्थागत रूपमा बाल श्रमका नीति बनाएर यसलाई सम्बोधन गर्न पनि सकिन्छ।
जनचेतनाका लागि गीत, निबन्ध, कविता, हाजिर जवाब जस्ता प्रतियोगिता गरेर पनि सञ्चालन गर्न सकिन्छ।
व्यक्तिगत स्तरमा, विद्यालय र संस्थागत स्तरमा त बाल श्रमको कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरो त आयो। अब सामुदायिक स्तरमा चाहिँ के गर्न सकिन्छ भन्ने कुरो नि त जानकारी चाहियो नि हामीलाई।
सामुदायिक स्तरमा चाहिँ हामीले बालबालिकाहरूको शोषणको विरुद्धमा विभिन्न खालका अभियानहरू सञ्चालन गर्न सक्छौँ।
बाल श्रम न्यूनीकरणका लागि हामीले परिवार र समुदायसँग हातेमालो गर्न सकिन्छ।
बाल श्रम सम्बन्धमा समुदायबाट जानकारी लिने र यहाँको स्थितिको बारेमा पनि सम्बन्धित निकायमा बाल श्रमको अवस्थाको बारेमा जानकारी दिन सकिन्छ। अहिले नेपाल सरकारले नेपालका हाम्रो देशलाई नै बालमैत्री बनाउने भनेर चाहिँ विभिन्न किसिमको अभियानहरू, निर्देशिकाहरू, ऐन नियमहरू संविधानमा पनि उल्लेख गरेको छ र हामी पनि, हामी समुदाय, हाम्रो स्थानीय निकाय सबै यसमा हामीले लाग्नुपर्ने हुन्छ। अहिले स्थानीय निकायले आफ्नो आम्दानीको 15% बजेट लक्षित वर्ग भनेर बालबालिकाको लागि भनेर मात्रै विनियोजन गरेको छ र विभिन्न हामीहरूले वडामा विभिन्न स्थानीय निकायले सबैले बालमैत्री काम बनाउने भनेर, बाल श्रम मुक्त समाज बनाउने भनेर पनि कार्यक्रमहरू, अभियानहरू सञ्चालन गर्नुभएको छ र गरिराख्नु भएको छ। र यहाँ हामीले देखिन्छ कति तपाईँहरूले समाचारमा पनि सुन्नु होला, बाल श्रम मुक्त टोल घोषणा गरेको, अनि त्यसपछि आएर त्यो इलाका घोषणा गरेको तपाईँहरूले त्यो पनि सुन्नुभएको होला। त्यस्तै अहिले हाम्रो चाहिँ समाजमा हामीले विद्यालयमा बालमैत्री विद्यालय, स्थानीय निकायमा बालमैत्री स्थानीय निकाय, हाम्रो समुदाय पनि बालमैत्री बनाउन सकिन्छ र यो हामीले बालमैत्री बनाउन सक्यौँ भने मात्रै हाम्रो देशको विकास हुन सक्छ भन्ने कुरा चाहिँ अहिले यही अगाडि आइरहेको छ। हामी यही अभियानमा लाग्नुपर्ने देखिन्छ र हाम्रो आफ्नो गाउँठाउँलाई बालमैत्री बनाऊ, यो चाहिँ हाम्रो सबैको अभियान नै अहिलेको अवस्थामा यही हो।
लप्पन छप्पन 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 लप्पन छप्पन। आफै बिग्रे घर बिगारे बिगारे गाउँ सारा, लक्खर लक्खर डुली हिँड्ने अप्ठ्यारो भएको पारा, मुखमा राम राम पिपल बोटेको पगालीमा छोरा, तर पनि गाउँ घरमा उनकै ठुला कुरा। स्याउती काका भट्टी तिरङ्गाका, बिजुली पानी खाका लर्खरिँदै आएका, यस्तै छ हजुर कहीँ गए नि भेटिने गाह्रो सज्जन, 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन, 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन, लप्पन छप्पन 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 लप्पन छप्पन।
ल हेर्नु स्याउतीजी, तपाईँका मित पनि भेट भइहाले होइन?
भेटियो।
भेटियो। अब आज चाहिँ नि तिहारको टिका दिन, घरमा सबैले कुरेर बसेका टिको लाउने भनेर टिको पनि लाउने, घरतिर गएर भैलो नि खेल्न पर्छ।
हो
पर्यो नि हजुर। यस्तो यो खुसियालीमा हामी सबै मिलेर भन भन भाइ हो स्वर मिलाइ भनेर उही सुरु।
ल जाम, आजै सुरु गर्नुपर्छ।
ल ल ल
लप्पन छप्पन।
झ्याङ्कुरी कहाँ गयो? ल
प्रमुख आतिथ्यतामा
अब जे भए पनि अब म चाहिँ मुखियाको सालो जस्तो मान्छे, म भट्टाइदिन्छु है। ल
अलिकति ठाउँ खाली गराउँछ साथीहरू, पछाडि पछाडि।
मामाले भान्जी नाच्ने।
त नाच है।
एकछिन है, मेरो सानो कुरा, अब हामी बोल्दाखेरि टाइम लिएर वडा अध्यक्षसँग टाइम लिएर बोलौँ है, नत्र भने कारवाही गर्योस्, पैसा उठ्यो भने त्यसलाई कम दिनुपर्छ। अब
पाराले नगर्ने, आफ्नो पाला
मेरो पालो। अब स्याउतीको घरमा बुढासँग अलिअलि झार्नै पर्यो। स्याउती नि खाकी तपाईँ उतै राखिबस्नु।
धेरै लिएर आउनु।
अब यसो गरौँ साथीहरू, बक्सेला भन्ने शब्द जोडौँ है, तपाईँ नाच्ने।
ल ल ल ल।
भन भन भयो हाँसी हाँसी बोलिदेऊ माया, जिन्दगानी दुई दिनको घाम।
अनि ऊ उहाँ नानी नाच्ने,
ल नानी, अब यसरी भट्याएर खै स्याउती काका कि बुढीले काकीले केही ल्याउँदिनन्,
दुईटा नानी नाच्ने।
यसलाई मन नपरे जस्तो छ।
अलिअलि नाच्दिउँ ल।
ल ए बुढी छिटो गर, ए छिटो गर, धेरै घरहरू भ्याउनु छ।
ए
ल हे बुढी रमाइलोतिर लाग्नु।
त्यसरी होइन, अब रमाइलो परालको तान्द्रो है सुकिसक्यो भान्द्रो, है सुकिसक्यो भान्द्रो, है भन भन साथी हो, है सल्ल नै पनि, है कोया भिर्के, है जस्ता र चस्सा, है मुन्छे पनि, है हावा पनि, है बिरालो पनि, है हाँडी गफे बारी, है स्याउतीको घरमा, है पैसा उठाउन, है आएको हामी।
ए खोया बिर्के हो, मैले त अघि त्यहाँ माथि बाल श्रम चाहिँ गरेको देखेर आएको, तर बाल मैत्री गीत गाउनु पर्छ अब हामीले यहाँ।
ल ल
ल गीत गाऊ, बाल मैत्री सम्बन्धी गीत।
बाल मैत्रीको गीत गाउ त ल।
ल ल
ल गाउनु पर्यो।
गाउनु पर्यो।
ए आहै भन भन भाइ हो, आहै हाम्रो देशमा आहै बालश्रमको आहै निकै धेरै आहै विकृति छ, आहै त्यो कुरालाई आहै हटाउनलाई आहै सबैजना आहै एकजुट भएर आहै गाउँ घरमा आहै सहर बजारमा आहै चेतना दिँदै आहै यो घरमा पनि आयौँ, आहै पनि आयौँ, आहै हामी आयौँ।
अनि पछाडि पछाडि।
ए गाउँ घर बजार सहर बालमैत्री बढाउने र
ए सल्लन यति राम्रो कुरा हामीले यसरी देउसी भैलोमा गाइयो भने त यो हाम्रो रत्नगरदेखि लिएर सबै ठाउँ चाहिँ बाल श्रम मुक्त पनि हुन्छ, बाल मैत्री नगर पनि बन्छ। कति राम्रो कुरा कि कसो वडा
एकदम ठिक भन्यो पिपल बोटे, एकदम राम्रो काम हो।
अब तपाईँले एउटा घोषणा गरेर भनिदिनु त पर्यो नि त केही कुरो बाल श्रमको बारेमा। अनि हेर्नु त ऊ हाम्री काकीले आम्मा आमा ए आम्मा हो, पहिला घोषणा गरौँ त थपिन्छ जस्तो छ।
आत्तिनु पर्दैन, हाम्रा झ्याङ्कुरीले कालो बोको बेचेर सँगालेको पैसा राखेको क्या।
ए सलन पनि अब आशिष दिनु पर्यो नि त।
परो यत्रो पैसा ए भन भन भाइ हो, यो वर्षको तिहारमा ए हामीलाई सबैभन्दा धेरै दान दिने घरकी
अलिक ठाउँ खाली राखिदियो होला।
आऊ आऊ झ्याङ्कुरी आऊ, नाचौँ, आशीर्वाद पनि दिँदैछन्।
झ्याउकी भाउजू कहाँ आउनु नाच्न पर्यो स्याउती काका दुईजनाको घरैभरि लक्ष्मीले बासै गरून् यो घर आज भन्दा अर्को साल तिन तले भएको देख्न पाइयो, देख्न पाइयो, देख्न पाइयो।
आऊ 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 आऊ।
ए हाँसी हाँसी बोलिदेऊ
यो लिएर नाच्नु।
ल्याउनु ल्याउनु।
जिन्दगानी दुई दिनको
ए थालैमा अछेता पाती बिदाबारी भएर जाऊ साथी, अछेता पाती बिदाबारी भएर जाऊ साथी। ल सबैले एकचोटि ह्याप्पी तिहार भनेर चाहिँ बिदा हुँ क्यारे है। ल म 1 2 3 भन्छु अनि है त। ल 1 2 3 ह्याप्पी तिहार।
जति हेऱ्यो हेरौँ लाग्ने देउराली डाँडा, तिम्रो हाम्रो माया प्रेम भयो नि गाढा। वर्ष दिनमा आयो नि है महान यो चाड, फेरि पनि आयो चाड नाच्न र नचाउन। साह्रै गाह्रो भयो मलाई हाम्रो माया बचाउन। ए नाचिदेऊ एक फेर, दुई दिनको चोला भन्छन् जिन्दगी यो के छ र। दुई दिनको चोला भन्छन् जिन्दगी यो के छ र।
कस्तो आयो आजकाल जमाना हेर, अझै तिमीलाई कति माया गर्छु म हेर। अब हामी एक हुनलाई किन गर्नु है बेर, फेरि पनि आयो चाड नाच्न र नचाउन। साह्रै गाह्रो भयो मलाई हाम्रो माया बचाउन। हे नाचिदेऊ एक फेर, दुई दिनको चोला भन्छन् जिन्दगी यो के छ र। दुई दिनको चोला भन्छन् जिन्दगी यो के छ र।
तिमी बिना बाँच्न म सक्छु र कहाँ, तिमलाई पनि गाह्रो भएको होला नि त्यहाँ। गाउँघरमा कुरा काट्लान् पाएपछि यो थाहा, फेरि पनि आयो चाड नाच्न र नचाउन। साह्रै गाह्रो भयो मलाई हाम्रो माया बचाउन। हे नाचिदेऊ एक फेर, दुई दिनको चोला भन्छन् जिन्दगी यो के छ र। दुई दिनको चोला भन्छन् जिन्दगी यो के छ र।
गाउँघरले जति सुकै काटे नि कुरा, तिमीले मलाई नरोपे है झुक्याएर छुरा। साह्रै राम्री देखिन्छु म लगाएसी चुरा, फेरि पनि आयो चाड नाच्न र नचाउन। साह्रै गाह्रो भयो मलाई हाम्रो माया बचाउन। हे नाचिदेऊ एक फेर, दुई दिनको चोला भन्छन् जिन्दगी यो के छ र। दुई दिनको चोला भन्छन् जिन्दगी यो के छ र।
चुरा मात्रै हैन सानो लगाउनु है सारी, एकछिन पनि टाढा हुँदा मन हुन्छ नि भारी। कहिल्यै पनि जाने छैन तिमीलाई मै छाडी, फेरि पनि आयो चाड नाच्न र नचाउन। साह्रै गाह्रो भयो मलाई हाम्रो माया बचाउन। हे नाचिदेऊ एक फेर, दुई दिनको चोला भन्छन् जिन्दगी यो के छ र। दुई दिनको चोला भन्छन् जिन्दगी यो के छ र।
दुलही झैँ सजिएर जग्गेमा बस्दा कस्तो हुन्छ होला सानो अँगालोमा कस्ता, साह्रै गाह्रो हुँदो रहेछ मायामा मन फस्दा। फेरि पनि आयो चाड नाच्न र नचाउन, साह्रै गाह्रो भयो मलाई हाम्रो माया बचाउन। हे नाचिदेऊ एक फेर, दुई दिनको चोला भन्छन् जिन्दगी यो के छ र। दुई दिनको चोला भन्छन् जिन्दगी यो के छ र।
सल्लाह नभई गर्नुहुन्न तिमीले आफ्नो सुरा, घरजम गर्न हेर सानो अझै तिमीले कुरा। पञ्चे बाजा घन्काई तिमीलाई लाने छ यो सुरा। फेरि पनि आयो चाड नाच्न र नचाउन, साह्रै गाह्रो भयो मलाई हाम्रो माया बचाउन। हे नाचिदेऊ एक फेर, दुई दिनको चोला भन्छन् जिन्दगी यो के छ र। दुई दिनको चोला भन्छन् जिन्दगी यो के छ र।
छुट्टिएर बस्नु पर्दा हुँदो रहेछ गाह्रो, कहिले काहीँ भेट्न हुँदा चढ्छ मेरो पारो। हाम्रो माया नबनोस् है कसैको नि है तारो। फेरि पनि आयो चाड नाच्न र नचाउन, साह्रै गाह्रो भयो मलाई हाम्रो माया बचाउन। हे नाचिदेऊ एक फेर, दुई दिनको चोला भन्छन् जिन्दगी यो के छ र। दुई दिनको चोला भन्छन् जिन्दगी यो के छ र।
जे भए नि सँगै बसौँ हामी एक भई, भगवानलाई साँची राखौँ मन्दिरमा गई। दुईजनाको मन मिलेसी सबै भयो लौ सही। फेरि पनि आयो चाड नाच्न र नचाउन, साह्रै गाह्रो भयो मलाई हाम्रो माया बचाउन। हे नाचिदेऊ एक फेर, दुई दिनको चोला भन्छन् जिन्दगी यो के छ र। दुई दिनको चोला भन्छन् जिन्दगी यो के छ र। दुई दिनको चोला भन्छन् जिन्दगी यो के छ र। दुई दिनको चोला भन्छन् जिन्दगी यो के छ र।
कुरा
रेडी,
एकछिन एकछिन एकछिन, एक्सन।
रेडी,
नियम पालना गरेर बालबालिकाहरूलाई काम लगाएमा
होइन, नियम पालना नगरिकन
नियम पालना नगरेमा।
रेडी,
एक्सन।
नियम पालना गर्नु भएन भनेदेखि 5000 रुपियाँ जरिवाना र 2 महिनासम्म कैद हुने पनि व्यवस्था छ।
ओके।
हजुर, यस्तो कुरो मलाई थाहा थिएन। अब यसरी बालश्रम बालिकालाई चाहिँ काममा लगाउँदाखेरि बालश्रम हुन्छ भन्ने थाहा नभएको कारणले गर्दाखेरि मैले अब लगाएँ। अबदेखि यस्तो कहिले लगाउने छैन हजुर। अब
बालमैत्री अन्त्य गर्नलाई के गर्नुपर्छ हजुर?
कहाँ अगाडि त्यत्रो।
लपन छप्पन।